नानी टक तानी तानी टक नानी इकु इकु चटै छमछमी नाचिदेऊ, चटै पिरती गाँसिदेऊ, जिन्दगीको भर तिमी मेरो होइन र बदमासी नगर। इकु त अलरेडी छ नि, इकु विद्या भए अर्को इकु जन्मिँदा राम्रो होला होइन। त्यो कारणले गर्दा इकुको हेर्दाखेरि इकु कति होइन पनि भन्छन् होइन, तर त्यो इकु होइन, यो इकु चाहिँ इकु हो, ऊ चाहिँ हाम्रो अब दुब्लिकेट भएर आएको हो होइन। निश्चित रूपमा मलाई जुन किसिमले, मलाई जुन तरिकाले लडाइएकी छ, त्यो लडाउने मान्छेले मैले भेटाएँ भने अर्को 3 बल्याङ जति लडाउने हो, नत्र भने म आफै लड्ने हो।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको पुनः हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ, एकदमै चर्चित अभिनेता भनौँ या कमेडी कलाकार हामीसँग हुनुहुन्छ, इकु सुलेमान शङ्कर हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ अनलाइन हरपलमा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, एकदम खुसी लाग्यो। यहाँहरू सबैजनालाई नमस्ते।
तपाईँलाई दर्शक श्रोताहरूले पछिल्लो चरणमा पटक्कै देखिनु भएको छैन, उहाँहरूको गुनासो छ, के भन्नुहुन्छ?
होइन, अब म अलिकति डिजर्भ भएको हो जस्तो लाग्छ काममा चाहिँ होइन। काम चाहिँ गरिरहेको हुन्छु होइन, तर पनि नदेखिने काम भयो क्या। अब आउट अफ कन्ट्री अनि आउट अफ भ्यालीमा प्रोग्रामहरू भइरहेको हुन्छ, अनि त्यो जाँदाखेरिमा चाहिँ त्यति धेरै चाहिँ नदेखेको हो। अब हामीहरू चाहिँ कस्तो हुन्छ भने टेलिभिजनको आर्टिस्ट हो हामी होइन, एक हिसाबले म भन्नुपर्दा गर्वको साथ भन्छु होइन, टेलिभिजनको आर्टिस्ट हो अनि ठुलो पर्दाको आर्टिस्ट हो। त्यो कारणले गर्दाखेरिमा टेलिभिजनमा नआइसकेपछि होइन इकु हरायो कि न इकु गयो कि न बित्यो कि अनि कहाँ गयो भन्ने खालको चाहिँ त्यो क्वेसन चाहिँ आउँदो रहेछ। अनि त्यही भएर म चाँडै नै रिब्याक हुँदैछु। अब हाम्रो यो अनलाइन हरपलबाट नि म भन्न चाहन्छु कि अनलाइन प्रोग्राम र युट्युबमा र टेलिभिजनमा चाँडै नै के अरे इकु फेरि ब्याक हुँदैछ। लुकामारी भनेर आउँदैछ, तपाईँहरूको घर घरमा लुकामारी गर्न आउँदैछ इकु, don't worry.
कति समय दर्शक श्रोताहरूको आँखाबाट टाढा हुनुभयो तपाईँ?
म बेसी नै भयो, टेलिभिजन छोडेको त मैले 10 वर्ष नै बेसी भयो होइन। मेरी भाषामा हिट भइसकेपछि त्यसपछि मैले चाहिँ फिल्म बनाएँ। फिल्म बनाइसकेपछि त्यसपछि फेरि फिल्म बनाएँ बनाएँ गर्दा गर्दै अहिले समाजसेवी काम पनि गरिरहेको छु र टेलिभिजन प्रोग्राम पनि एउटा ल्याइरहेको छु। 10-12 वर्ष नै बेसी भयो होला टेलिभिजनमा नआएको।
तपाईँलाई 10-12 वर्ष अगाडि त दर्शक श्रोताले अत्यधिक रुचाएको एउटा पात्र हुनुहुन्छ नि तपाईँ, कसरी दर्शक श्रोताहरूलाई चटक्कै माया मार्नुभयो त?
एकदम एकदम एकदम। होइन, माया मार त छैन। मैले फिल्म बनाएँ, इकु बनाएँ, एकदमै मन पराइदिनु भयो, हिट बनाइदिनु भयो। इकु टू बनाएँ, इकु टू पनि ठिकै मन पराउनु भयो। फिर्के बनाएँ अस्ति भर्खर नयाँ, राम्रै भयो। तर टेलिभिजनमा नआएको भएर चाहिँ फिल्ममा आउने दर्शकहरू टेलिभिजनमा आउनुहुन्न, टेलिभिजनमा आउने दर्शक फिल्ममा आउनुहुन्न, त्यो अलिकति डिफ्रेन्ट छ होइन। त्यो कारणले गर्दाखेरिमा चटक्कै माया मार चाहिँ छैन। अब चाँडै नै टेलिभिजनमा आउँदैछु, उहाँहरूको लागि चाहिँ एउटा खुसीको कुरा टेलिभिजनमा आउँदैछु। र अर्को कुरा चाहिँ एउटा सपोर्ट गर्ने कुरा चाहिँ जो अहिले अनलाइनमा हेरिरहनु भएको छ सबैजनाले युट्युबहरूमा, न्युजहरूमा इकु सुलेमानले एउटा समाजसेवी काम पनि गरेको छ भनेर जो मैले स्नेह आश्रम भन्ने दर्ता गरेर भूकम्पपछि भूकम्पमा परेर आमा बुवा गुमेको नानी बाबुहरूलाई चाहिँ 14 जनालाई चाहिँ मैले पढाउने, खुवाउने, राख्ने आफैले गरिरहेको छु आफ्नै कमाइबाट। अनि त्यो कारणले गर्दाखेरि कतिजना साथीहरूले बर्थडे सेलिब्रेसन गर्न आउनुहुन्छ विदेशबाट, नेपालबाट, उहाँहरूले पनि अलि पैसाहरू पठाउनुहुन्छ बच्चाहरूको लागि 5-10 हजार रुपियाँ गर्दै अहिले त्यसरी चाहिँ चलाइरहेको छु। र अब यसलाई चाहिँ के सोच्यो भने होइन, अब चाहिँ अलि हुन्छ नि, यसलाई चाहिँ छोराछोरीहरूको लागि चाहिँ एउटा केही भविष्य निर्माण गर्नुपर्छ भन्ने सोच आएर मैले स्नेह आश्रम भवन निर्माण गर्ने चाहिँ घोषणा गरेको छु होइन। गुरु योजना गरेको छु भनेदेखि चाहिँ त्यो योजनामा चाहिँ सबैजनाको योजना भइदियो भने चाँडै नै 2 वर्ष नै लाग्दैन, 1 वर्षमै निर्माण हुन्छ।
तपाईँ अभिनय क्षेत्रबाट अलिकति टाढिनुको कारण चाहिँ आफ्नो समाजसेवातिर पहिला चाल्नु भएको रहेछ भन्ने कुरा चाहिँ दर्शक श्रोताले अहिले थाहा पायो होइन?
हजुर हजुर, एकदमै, हजुर, एकदम एकदम। यो समाजसेवी भन्ने काम चाहिँ एकदमै आनन्द लाग्ने मलाई एकदमै पीडा हुन्थ्यो पहिला प्रोग्राममा गर्दा जाँदाखेरि पनि अरू सबैजना हाँस्थे, तर म आफू फिल्डमा हेर्दाखेरि मेरो आफ्नो भित्री आत्मामा हेर्दाखेरि चाहिँ म कता कता दुःखी भए जस्तो फिल हुन्थ्यो। अनि मैले चाहिँ के सोचेँ भने होइन, केही चाहिँ काम गर्नुपर्छ, सेवाको काम गर्नुपर्छ भनेपछि अनि मलाई त्यो फिल भएपछि भूकम्प गयो। भूकम्पपछि चाहिँ मैले यो स्नेह आश्रम भवन चाहिँ के अरे स्नेह आश्रम संस्था दर्ता गरेर चाहिँ नानी बाबुहरूलाई राखेँ होइन, पढाउन थालेँ। अनि म एकदमै खुसी छु, एकदमै उहाँहरूले म जाने बित्तिकै घरमा छिर्ने बित्तिकै बाबा आउनुभयो भनेर एकदमै माया गर्नुहुन्छ होइन, त्यो कारणले गर्दा एकदमै खुसी छु।
प्रफुल्ल आत्मसन्तुष्टि है।
हजुर, एकदम आत्मसन्तुष्टि, एकदम आनन्द लाग्यो जस्तो लाग्छ होइन। म बितेँ भने पनि त्यही छोराछोरीहरू हुन्छ नि, उनीहरूको भविष्य चाहिँ निर्माण होस् भन्ने चाहिँ चाहन्छु। र त्यही कारणले गर्दा म बित्नुभन्दा अगाडि नै एउटा राम्रो काम गरेर एउटा भवन निर्माण गर्न पाएँ भने बस्ने बास त ढुक्क भयो नि त, आफ्नो घरमा नाच्न पाएँ, हाँस्न पाएँ, खेल्न पाएँ होइन। अनि खुवाउन पढाउनको लागि त धेरैजना साथीहरू हुनुहुन्छ, मेरो पनि छोराछोरी हो भन्नुहुन्छ धेरैजना, हो पनि उहाँहरूको पनि छोराछोरी हो, उहाँहरूले पनि हेर्नुहुन्छ नि त। त्यही कारणले गर्दा आज म 14जना छोराछोरीको बाबु बनेको।
वाह, ठिक छ। तपाईँलाई धेरै दर्शक श्रोताहरूले फेरि त्यही पुरानो इकुको रूपमा हेर्न चाहनुहुन्छ होइन? एकचोटि फर्काउन, तपाईँ के के बोक्नुहुन्थ्यो?
हजुर,
बल्छी पनि खेल्नुहुन्थ्यो होइन, अनि बाण हान्नुहुन्थ्यो होइन?
बोल्छु भने म चाहिँ बाण हान्थेँ होइन, धनुकाँड बोकेर यसरी टक्क होइन भनेर फ्ल्याट हान्थेँ होइन। माछा मार्नेदेखि लिएर चाहिँ मृग मार्नेदेखि लिएर धेरै गर्थेँ जङ्गल जङ्गलमा। अनि सुटिङ गरेर आएपछि चाहिँ खुट्टा घरमा बसेर काँडा झिक्नु पर्थ्यो खुट्टामा होइन। अब खाली खुट्टा दौडिनु पर्ने, अब जाडो महिनामा त एकदमै गाह्रो हुन्थ्यो, त्यस्तै हो।
तपाईँको त्यो क्यारेक्टरलाई दर्शक श्रोताले धेरै रुचाइदिनु भएको छ, अझै पनि चाहनुहुन्छ नि, के भन्नुहुन्छ? फर्किने सम्भावना छ कि छैन त्यो क्यारेक्टरमा?
होइन, त्यो क्यारेक्टर आउँदैछ धेरै। म प्रोग्राममा भ्याली बाहिर आउट अफ कन्ट्री जाँदाखेरि कोही खोइ त तपाईँको टेलिभिजनमा इकुको प्रोग्रामै आएन, इकु आउनु पऱ्यो, हामी त टेलिभिजनमा हेर्ने मान्छे भन्नुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले टेलिभिजनमा फेरि इकुलाई ल्याउँदैछु। अब हेरौँ उहाँहरूले कति मन पराइदिनुहुन्छ, मलाई लाग्छ पहिलाको भन्दा पनि राम्रो मन पराउनुहुन्छ होला, I think.
एकजना कलाकार इकु हामीसँग भइसकेपछि होइन, विभिन्न क्यारिकेचरहरू पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन, अलिकति मनोरञ्जन त दिलाउनै पर्यो, के गर्नुहुन्छ अहिले?
अब अहिलेको उसमा चाहिँ अब के भन्ने, थोरै गीत गाउँछु नि त म है। मैले फिर्की फिल्ममा गीत त गाएको छैन, हाम्रो रामचन्द्र काफ्लेले गाउनु भएको छ, तर गीत मलाई एकदम मनपर्छ गाउनलाई, त्यति स्वर चाहिँ छैन होइन। म आफूले गाएको एउटा भिजुअल पनि आउँदैछ, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ भन्ने, त्यो पनि आउँदैछ। र अलिकति म चट्टै भन्ने गीत गाउँछु सुभाष भूषालको सङ्गीतमा। चट्टै छमछमी नाचिदेऊ, चट्टै पिरती गाँसिदेऊ, जिन्दगीको भर तिमी मेरो होइन र बदमासी नगर। त्यो खालको गाउनु मनपर्ने होइन, तर गाउन चाहिँ अब त्यति आउँदैन।
जिन्दगीको भर मेरो छैन र बदमासी नगर।
जिन्दगीको भर तिमी मेरो होइन र बदमासी नगर होइन भन्ने खालको
तपाईँलाई क्यारिकेचरहरू पनि आउँछ नि होइन?
अलिअलि गर्छु, त्यति साह्रो चाहिँ गर्न आउँदैन, ठिकै हल्का फुल्का।
एउटा क्यारिकेचर पनि यही अवसरमा सुनौँ न।
त्यति साह्रो चाहिँ हुन्न, अलिकति म तपाईँलाई सुनाउँछु। हाम्रो प्रचण्ड, प्रधानमन्त्री प्रचण्डज्यूको पूर्व भनौँ न, अब चाहिँ हुनेवाला फेरि न्युको। निश्चित रूपमा मलाई जुन किसिमले, मलाई जुन तरिकाले लडाइएकी छ, त्यो लडाउने मान्छेले मैले भेटाएँ भने अर्को 3 बल्याङ जति लडाउने हो, नत्र भने म आफै लड्ने हो।
आफै लड्ने लास्टमा है।
लाटमा सकिनँ भने आफै लड्नु पऱ्यो।
एकजना पूर्वमा पनि एउटा इकु भेटियो भनेर भाइरल भइरहेको थियो होइन, तपाईँले हेर्नु भएको छ त्यो?
हजुर हजुर, मैले हेरेको थिएँ, मेरो एकजना भाइले मलाई पठाउनु भयो, दाइ इकु इकु भनेर। अनि अस्ति मैले एउटा यो प्रसङ्ग ठ्याक्कै आइहाल्यो होइन। अस्ति मैले जुन बर्थडेमा सेलिब्रेसन गरेको बेलामा स्नेह आश्रम भवन निर्माण गर्ने अब योजना गरेको छु भनेर भन्दाखेरि सेयर गर्दाखेरि कतिजनाले त्यो पूर्वको इकुलाई सम्झिनु भयो होला, सायद उहाँले चुरोट खानुहुन्थ्यो अरे, ए त्यो इकु त के छ र, त्यस्तो नै इकु हो भनेर भन्थे होइन। अनि भने मतलब चाहिँ मलाई भने हो कि उहाँलाई भने हो I think होइन, न म चुरोट खान्छु न के खान्छु होइन। त्यो कारणले गर्दाखेरि त्यो भाइ त आउनुभयो, तर इकु जस्तो हो कि होइन त्यो भन्न सबै पातलो इकु भइदियो भए, सबै मोटो जस्तै मोटो पातलो भइदियो भए त अब बबालै हुन्थ्यो नि होइन। त्यो कारणले गर्दाखेरिमा पनि तर म चाहिँ के भन्छु भने उहाँको आफ्नै कला छ, उहाँ आफ्नै एउटा पहिचान लिएर आउनुभयो भने चाहिँ राइट होला जस्तो लाग्छ मलाई। इकु त अलरेडी छ नि, इकु विद्या भए अर्को इकु जन्मिँदा राम्रो होला होइन। त्यो कारणले गर्दा इकुको हेर्दाखेरि इकु कति होइन पनि भन्छन् होइन, तर त्यो इकु होइन, यो इकु चाहिँ इकु हो, ऊ चाहिँ हाम्रो अब दुब्लिकेट भएर आएको हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले बुझिदिनु होला। कतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ, मलाई मन पराउने दर्शकहरू हुनुहुन्छ। इकु भने त थाहा छ, सुलेमान शङ्कर। त्यही।
ठिक, एकदमै तपाईँले यति बेला राइट कुरा भन्ने अवसर पाउनुभयो होइन। जस्तो कि इकु भनेर कन्ट्रोभर्सी जस्तो पनि भइरहेको छ होइन।
रियली।
वास्तवमा पूर्वको इकु भनेर एकजना भाइ आउनुभएको थियो होइन, अलिकति फरक खालकै हुनुहुन्छ
उहाँले चाहिँ अब धेरै कुराहरू गर्नुहुँदो रहेछ।
तर उहाँलाई होइन पछि मेरी बास खेलिसकेपछि अब पूर्वको इकु नभनिकन उहाँलाई चाहिँ चुप्पी डनले चिन्न थालिएको छ अहिले।
ए हजुर हजुर, ए चुपिडन।
चुप्पी डन भनेर भनिन्छ उहाँलाई होइन। मेरी बासे खेल्नुभयो नि, देख्नु भइरहेको थियो।
ए हजुर हजुर हजुर, सुनेको थिएँ मैले।
त्यस पछाडि अब उहाँले चाहिँ अब इकुको नाम पनि परिवर्तन गर्नुभएको छ यतिखेर होइन।
ए ठिक छ, ओके, नो प्रब्लम।
भनेपछि सकली इकु चाहिँ तपाईँ नै हुनुभयो।
यस्तो हुन्छ, म मेरो पहिचान म खोज्ने होइन, म मेरो पहिचान आफै अलरेडी बनिसकेको छ होइन। इकु को भन्ने कुरा त उहाँहरूलाई पनि थाहा छ। अब तपाईँ पत्रकार भएको कारणले गर्दा इकु को हो भन्ने त चिन्नुहुन्छ नि होइन। अब मैले गरेको काम र मैले गरेको क्यारेक्टरले एउटा जनमानसमा छाप छोडिसकेपछि इकु भन्ने त को हो त्यो त दर्शकलाई नै थाहा छ नि, हामीले भनिरहनु पर्दैन त।
हो, सबैभन्दा सुरुमा इकुको नामले एकदमै चिरपरिचित हुनुभएको होइन, चर्चामा आउनुभएको, अत्यधिक इकुको नामले नै दर्शक श्रोताले चिनिदिनु भएको त यहाँ नै हो, सुलेमान शङ्कर नै हो होइन।
हजुर हजुर। यस्तो हुन्छ, अब मैले बुझेको र म गलत पनि हुन सकौँला होइन। माग्ने बुढा माग्ने बुढा नै हो, धुर्मुस धुर्मुस नै हो, इकु इकु नै हुन्छ। हरिवंश दाई हाम्रो सेल्युट गर्ने, उहाँ एकदम रेस्पेक्ट दाई हुनुहुन्छ, मदन कृष्ण दाई, उहाँहरू उहाँहरू नै हो। उहाँ जस्तो डुप्लिकेट धेरै आउँछन्, म जस्तो डुप्लिकेट पनि आउँछन्, नआउने होइन, तर अलरेडी जे छ त्यही नै हो नि यथार्थ कुरा।
तपाईँलाई मलाई पूर्वको एकजना पत्रकार भाइ किशोर श्रेष्ठ हुनुहुन्छ, उहाँले नै ल्याउनु भयो सायद इकुलाई होइन। इकुसँग उहाँ पूर्वको ती चुपिडनसँग भेटाउने यहाँसँगको चाहिँ रहर छ भनेर भन्नुहुन्थ्यो, तपाईँले टाइम दिनु भएन भन्नुहुन्थ्यो नि, गुनासो गर्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
मलाई रियली मलाई उहाँले भन्नुभएको थियो, म त्यो बेलामा चाहिँ नौ विषयमा जानुपर्ने थियो, म पनि एकदमै बिजी, बच्चाहरूको काम यता काम भएर म भेट्नु नपाएको, विशेष गरी चाहिँ भेट्छु भन्ने चाहिँ इच्छा थियो मलाई पनि, तर भेट्नु नपाएको। उहाँ चाहिँ म त्यसको लागि चाहिँ क्षमा चाहन्छु। तर उहाँले नै मलाई धेरै गुनासो गर्नुभएको थियो, दाइ तपाईँलाई भेट्ने इच्छा थियो भन्नुहुन्थ्यो। ठिकै छ, कुनै दिन भेटेला नि, don't worry.
के अरे पृथ्वीमा रहन्छ होइन, घुमिरहन्छौँ, पूर्व गएको बेला पनि भेट्न सकिन्छ होइन, उहाँहरू यता आउनुभएको बेला पनि भेट्न सकिन्छ होइन।
ए हामी घुमिरहन्छौँ होइन, के नो प्रब्लम। एकदम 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 सकिन्छ सकिन्छ।
भेट्नको निम्ति चाहिँ
अब यस्तो यस्तो हुन्छ, अब इकुलाई भेटायो अर्कोलाई भेटायो भनेर त्यस्तो भाइरल भएर त्यो हुने कुरा केही पनि होइन। हेर्नुहोस्,
कतिपय कुराहरू चाहिँ अब गलत पनि हुनसक्छ, कतिपय कुरा सही पनि हुनसक्छ होइन। जस्तो कि अब हामीले अशोक दर्जीको कुरा ल्याउँदाखेरि बिचरा एउटा सडकबाट उठेर अहिले स्थिति राम्रो छ नि होइन,
यस एकदम हो। अशोक दर्शी is a best होइन। उसको बारेमा मैले कुरा गर्नुपर्दा अशोक दर्शीको बारेमा कुरा एकदमै राम्रो काम गरेछ हाम्रो टङ्क बुढाथोकी भाइ होइन, मेरो त भाइ पनि हो अनि उसलाई म एकदम सल्युट गर्छु। त्यस्तो कामहरू गर्दा बेटर हो, तर जुन कुराहरू ल्याएर चाहिँ मिडियामा मजाक बनाएर चाहिँ मजा त्यो राम्रो हो।
उडाउनु चाहिँ भएन भन्ने सुझाव भनौँ न,
अब अहिले जोडीहरू धेरै आएको छ, फेरि अर्को पूर्वमा अर्को जोडी भेटियो अरे, पश्चिममा अर्को जोडी भेटियो अरे होइन, त्यो चाहिँ गलत हो जस्तो लाग्छ है मलाई।
खास
सबैले एउटै काम गरिरहेछ भने त्यसलाई फेरि अर्कोलाई टर्चर अर्को ल्याउने यो गर्ने त्यो किन गर्नु भन्न खोजेको चाहिँ मैले। उहाँहरू आफ्नै दुनियाँमा रमाइरहनु भएको छ नि त होइन। एज अ मलाई पनि कलाकार नबनेको भए म आफ्नै दुनियाँमा हुन्थेँ होइन, म आफ्नै दुनियाँ, तर एज अ कलाकार भनेर काम गरिसकेपछि मैले गर्न सक्ने काम त गरिरहेको छु नि त रियली होइन।
केही नसक्दाखेरि दर्शक श्रोताले खोज्दा रहेछन् होइन।
नसक्दाखेरि खोज्दा रहेछन् भन्ने कुरा त देखियो नि त यहाँ होइन।
ल ठिक छ, अब हामी
तर पनि मैले आफ्नो धर्म छोडेको छैन। मैले चाहिँ इकु जब मेरी बासेमा भन्दा अगाडिदेखि म कला क्षेत्रमा लागिरहेको थिएँ, गर्दा गर्दै तितो सत्य, 52को छ, 53 ठक्कर होइन, धेरै काम गर्दा गर्दै मेरी बासेमा हिट भएको हो होइन, एउटा जङ्गली क्यारेक्टर गरेर। तर मैले भन्न खोजेको चाहिँ एउटा कलाकार भइसकेपछि यो गर्नुहुन्न भन्ने छैन, एउटा समाजसेवा काम गर्न सकिन्छ, त्यही गरिरहेको छु मैले काम।
तपाईँको त्यही क्यारेक्टरमा छिरौँ एकचोटि होइन। तपाईँलाई त्यो क्यारेक्टरमा प्रस्तुत गराउने चाहिँ को थियो, कसरी प्रस्तुत हुनुभयो?
त्यसमा इकु भन्ने त थिएन। माग्ने बुढा धुर्मुसले जब मलाई एउटा अफर गर्नुभयो, म चाहिँ एउटा फिल्ममा ठ्याक्क सुटिङको लागि भन्ने गएको थिएँ। अनि त्यो फिल्म सुटिङ भएन, तर त्यहाँ मलाई कल आयो। आएपछि माग्ने बुढा धुर्मुसले बोलाउनु भयो, भेट्न गएपछि अनि यो चाहिँ प्रस्ताव आएको, एउटा जङ्गली मान्छे कालो मुसो धोलेर लुगा केही लाउँदैन, जङ्गल जङ्गल दौडिन्छ बाण बोकेर भन्ने कुरा भएको थियो। होइन, त्यो चाहिँ अब कसरी हुन्छ त, म त नर्मल मान्छे हो, जङ्गल मान्छे कसरी बन्ने? त्यो कुरा चाहिँ अनि अलिकति मैले डेभलप गरेर मैले सुनाएँ, देखाएपछि चाहिँ यो बडीहरू, ल्याङ्ग्वेजहरू, बोल्ने शैलीहरू मलाई सुनाएपछि रमाइलो मानेर चाहिँ इकु भनेर जन्म भएको।
इकु भनेर जन्मियो, क्यारेक्टर हिट भयो होइन?
यस, आज यही ठाउँमा छु, जो दर्शकहरूले माया गर्नुहुन्छ मलाई।
अब लगभग हामी अन्त्यमा पनि छौँ होइन?
हस्, धन्यवाद।
तपाईँको त्यो क्यारेक्टरमा एकपटक छिर्नु मजाले दर्शक श्रोतालाई फेरि त्यहीँ पुग्ने गरी होइन, जुन ठाउँमा तपाईँले छोड्नु भएको थियो फेरि त्यो चाहिँ रिकल स्मरण गराइदिनुहोस् न।
हो हो, त्यसो टक्क यस्तो हात गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, हिँको हिँको नानी टक्क तानी तानी टक्क नानी इकु इकु भनेर नि, इकु इकु होइन, स्नेह आश्रम भवन बनाउनलाई पैसा झिकौँ, यही भन्न चाहन्छु। नानी बाबुहरूको बारेमा कतिजनालाई थाहा छ, भनी पनि सकेँ। तपाईँहरू सबैजनालाई धन्यवाद सुन्नुभएकोलाई, हेर्नुभएकोमा। अनि स्नेह भवन चाहिँ मैले 2 वर्षभित्रमा निर्माण गर्ने योजना गरेको छु। जति मजाक गरे पनि, जति हँसाए पनि लास्टमा पीडा पीडा नै हुन्छ, दुःख दुःख नै हुन्छ। त्यो कारणले गर्दाखेरि मैले 2 वर्षभित्र चाहिँ स्नेह आश्रम भवन निर्माण गरेर 14 जना नानी बाबुहरू आफ्नै घरमा राख्ने योजना गरेको छु। यो योजना मेरो मात्र होइन, तपाईँको पनि हो, तपाईँको पनि छोराछोरी हो। त्यो कारणले गर्दा तपाईँहरू सबैजनाले हातमा हात साथमा साथ गरिदिनु होला र केही कमेन्टहरू गरिदिनु होला, राम्रो कुराहरू भनिदिनु होला। अनि हाम्रो नानी बाबुहरू स्नेह आश्रम पेजमा पनि हेर्नु होला। कन्ट्याक्ट यही युट्युबमा हेरेर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ उहाँलाई है त। धन्यवाद।
हजुर, तपाईँको यो महान काम जुन समाजसेवीको काम अगाडि बढाउनु भएको छ, यो उत्तरोत्तर प्रगतिको हामी पनि कामना गर्छौँ होइन, फलोस् फुलोस् होइन।
Thank you.
भन्दै अन्तमा तपाईँलाई धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ यतिखेर, तपाईँ उहाँहरूलाई के भन्दै हामी बिदा लिउँ?
अब केही भन्नु छैन, सबै भनिसकेँ। अब फेरि रिपिट के गर्नु। धन्यवाद, तपाईँहरूको माया र सद्भाव अझै पनि पाइराखौँ यही भन्न चाहन्छु। तपाईँहरूले मलाई यहाँ आएर मेरो बारेमा, नानी बाबाहरूको बारेमा, स्नेह आश्रमको बारेमा, मेरो दुःख पीडाको बारेमा सुनाउन दिनुभयो, यही नै ठुलो कुरा भन्छु। Thank you so much.
हस्, धन्यवाद।
धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।